राष्ट्रपति विद्यादेवी भण्डारी जम्बो टोलीसहित आइसल्यान्ड प्रस्थान। अबको प्रधानमन्त्री को बन्ने भन्नेमा देउबा र प्रचण्डबीच विवाद हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओखलढुङ्गामा काङ्ग्रेसका प्रदीप सुनुवार र एमालेका अम्बीर गुरुङको रोचक प्रतिस्पर्धा हुने। अँध्यारो कोठामा बसेर चुनाव बिथोल्ने गतिविधि नगर्न निर्वाचन आयोगको चेतावनी। निर्वाचन केन्द्र अशक्त र वृद्ध मैत्री नभएको निर्वाचन आयोगप्रति कलाकारको गुनासो। काठमाडौँ 1मा लोसपाका उम्मेद्वारले गरे प्रकाशमान सिंहलाई समर्थन। वामदेव नेतृत्वको एकता अभियानले विष्णु पौडेललाई समर्थन गर्ने। नेकपा एमाले परित्याग गरेका घनश्याम भुसालले ल्याए प्रतिबद्धता पत्र। लौरो अभियानसँग आफ्नो कुनै सम्बन्ध नरहेको आयोगलाई काठमाडौँका मेयर बालेन्द्र शाहको जवाब। सभ्य भाषामा नो not again भन्न पाइने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। देशको संस्कृति र सभ्यताको संरक्षण गर्न जरुरी रहेको पर्यटन मन्त्री श्रेष्ठको भनाई। पर्यटन क्षेत्रको प्रचार डिजिटल माध्यमबाट गर्न गैर आवश्यक नेपाली संघको आग्रह। एसियाली विकास बैंकले ओखर र फलफुल खेतीमा लगानी गर्ने गायक प्रकाश दुतराजले गरे अस्ट्रेलियामा आत्महत्याको प्रयास। मुस्ताङमा आन्तरिक तथा विदेशी पर्यटकमा वृद्धि, होटलहरू भरिन थाले। आज लाग्ने चन्द्रग्रहण तक्षशिला एकाडेमीबाट देखाइने ग्रहण लाग्दा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने बारे दिनेछौँ पुरै जानकारी। नारायणी तटबन्धको काम सुरु। शेयर बजार 6 अङ्कले घट्यो, 2 अर्ब 10 करोड रुपियाँको कारोबार। हामी खुट्टामा एक्सिलेटर राखेर जलवायु नर्कको राजमार्गमा हिँडिरहेका छौँ भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भनाई। र प्रधानमन्त्री कप क्रिकेटमा सुदूरपश्चिम अन्तिम जितसँगै बाहिरियो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ राष्ट्रपति भण्डारी आइसल्यान्ड प्रस्थान गर्नुभएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्ड प्रस्थान गर्नुभएको छ। 6 दिने भ्रमणको सिलसिलामा राष्ट्रपति भण्डारी सोमबार साँझ आइसल्यान्ड प्रस्थान गर्नुभएको हो। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल युवान पोलिटिकल लिडर्सको कार्यक्रममा सहभागी हुन उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। 18 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी आइसल्यान्ड भ्रमणमा निस्किनु भएको छ। राष्ट्रपति भण्डारीको विदाईमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत पुग्नु भएको थियो। राष्ट्रपति आइसल्यान्ड प्रस्थान अघि उहाँलाई सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपति भण्डारीले ह्युमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड समेत ग्रहण गर्ने बताइएको छ। भ्रमण पूरा गरी राष्ट्रपति भण्डारी कार्तिक 26 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनभित्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच अबको प्रधानमन्त्रीको विषयलाई लिएर विवाद हुने जिकिर गर्नुभएको छ। पोखरामा आयोजित एमाले कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनलाई कलह, अस्थिरता र झमेलाको संज्ञा दिनुभएको छ। गठबन्धनका 6वटा पार्टी छतर्फ मुख गरेर फर्किएको उहाँको भनाइ थियो। शेरबहादुर देउवाले आफू प्रधानमन्त्री हुन्छु भन्दा प्रचण्ड झस्किएको बताउँदै गठबन्धनलाई आफ्नो प्रधानमन्त्री को हो भन्ने नै थाहा नभएको अध्यक्ष ओलीले उल्लेख गर्नुभयो। काङ्ग्रेसका थुप्रा मान्छेले आफू प्रधानमन्त्री भनेका छन्, माओवादीकाले आफू भनेका छन्, विभिन्न पार्टीले प्रधानमन्त्री आआफ्ना तोकेका छन्। उहाँले भन्नुभयो, गठबन्धनको प्रधानमन्त्री को हो, घोषणापत्र के हो, केही छैन। अध्यक्ष ओलीले मङ्सिर 4 गतेको चुनावमा एमाले एकल बहुमत ल्याउने दावी समेत गर्नुभयो। विभिन्न सर्वेक्षणका नाममा गठबन्धनले एमालेलाई कमजोर देखाउन खोजेको भए पनि आफ्नो पार्टीले एकल बहुमत ल्याएर सरकार बनाउने उहाँको दावी थियो। एमाले एकल बहुमत ल्याए पनि अहिले तालमेल गरेका दलहरूलाई सरकारमा सामेल गर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले गठबन्धनको घोषणापत्रलाई कर्मकाण्डको संज्ञा दिनुभयो। देशलाई विकासको बाटोमा लैजान राष्ट्रिय शक्तिको आवश्यकता रहेको उहाँले बताउनुभयो। गठबन्धनलाई परामदेशले बनेको सरकार बताउँदै उहाँले सरकार बनाउने नाममा संविधान कुल्चिएको आरोप पनि लगाउनुभयो। ओखलढुङ्गा प्रदेशसभा कमा गठबन्धन तर्फबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप कुमार सुनुवार र नेकपा एमालेका तर्फबाट प्रदेश नम्बर 1 का पूर्व मन्त्री अम्बीर बाबु गुरुङ चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। दुवैजना उम्मेद्वार जिल्लामा स्थापित र राष्ट्रिय राजनीतिमा समेत प्रवाह राख्न सक्ने भएकाले उहाँहरूबीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। सुनुवार दुई पटक लगातार काङ्ग्रेसको जिल्ला सभापति र अहिले केन्द्रीय सदस्य हुनुहुन्छ। गुरुङ एमालेको प्रदेश कमिटिको सचिवालय सदस्य, 2074मा निर्वाचित सांसद र प्रदेश 1 को भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी सम्हालेको नेता हुनुहुन्छ। सुनुवारसँग 2054 सालमा तत्कालीन गाविस अध्यक्ष तथा जिल्ला सभापति हुँदा जिल्ला विकास समितिको राजनीतिक संयन्त्रको नेतृत्व गरेर काम गरेको अनुभव उहाँसँग छ। गुरुङ प्रदेश सरकारको शक्तिशाली मन्त्रालय सञ्चालन गर्दा प्रदेशको विकासमा सरकारले गरेका काम र ती संरचनाबारे जानकार हुनुहुन्छ। दुवै नेता हक्की स्वभाव र कुनै एउटा निचोडमा पुगेपछि नफर्कने स्वभाव छ। चुनावमा जित्दा आफ्नो पार्टीको नेतृत्वमा प्रदेश सरकार बन्ने परिस्थितिमा दुवै नेता प्रदेश मन्त्रीका मुख्य दावेदार पनि हुनुहुन्छ। पहिलो पटक यी दुई नेताबीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। यसअघि दुवैजना फरक फरक निर्वाचन क्षेत्रबाट उठ्नु भएको थियो। यसअघिको चुनावमा सुनुवार पराजित हुनुभयो भने गुरुङ चुनाव जितेपछि राज्य मन्त्री हुँदै मन्त्री हुनुभयो। गुरुङका लागि यो चुनाव तेस्रो हो भने सुनुवार दोस्रो पटक प्रतिस्पर्धामा हुनुहुन्छ। 2056 सालको आम चुनावमा गुरुङ नेकपा मालेको चुनाव चिन्हबाट प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्थ्यो। निर्वाचन आयोगले चुनावको स्वच्छतालाई दुष्प्रचार गर्ने कुचेष्टा नगर्न आग्रह गरेको छ। सोमबार कलाकारसँग निर्वाचन आयोगले गरेको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले नो not अगेनबारे बोलिरहँदा कसैले पनि चुनाव र उम्मेद्वारप्रति लक्षित मिथ्या सूचना, चरित्र हत्या लगायतका दुष्परिणामयुक्त शब्दहरूको प्रयोग गर्न नहुने प्रति सचेत हुन आग्रह गर्नुभएको हो। उहाँले लोकतन्त्रको आडमा कसैको पनि चरित्र हत्या गर्ने कुरा स्वीकार्य हुन नसक्ने भन्दै घृणास्पद अभिव्यक्तिप्रति आयोग गम्भीर हुने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनाव रूपी सुन्दर तलाउमा अँध्यारो कोठामा बसेर कसैले दुष्प्रचार रूपी ढुङ्गा हान्छ भने आयोगले पनि त्यसको अध्ययन र अनुसन्धान गरी कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले अँध्यारो कोठामा बसेर चुनाव बेथुन्ने गतिविधिमा संलग्न हुनुभन्दा समाजमा पुगेर आम नागरिकलाई उम्मेद्वारको सही सूचना दिन अग्रसर हुन सुझाव समेत दिनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र, चुनाव र अभिव्यक्ति स्वतन्त्रसँग चरित्र हत्या गर्ने कुरा, मिथ्या सूचना दिने कुरा, दुष्प्रचार गर्ने कुरा र घृणास्पद अभिव्यक्ति दिने कुरा जोड्न हुँदैन, मिलाउनु हुँदैन। अहिले हामी चुनावको अत्यन्त सुन्दर तलाउमा छौँ। कुनामा बसेर वा टाढा बसेर यो सुन्दर तलाउमा दुष्प्रचारको ढुङ्गा नहानिदिनुहोस् भनेर भनेको मात्रै हो। नो not again भन्न पाउनुहुन्छ, नो नेभर अगेन भन्न पाउनुहुन्छ, elected and again, elected again and again भन्न पाउनुहुन्छ, तर सभ्य भाषामा भन्नुपर्छ, समाजले पचाउने भाषामा भन्नुपर्छ, निर्वाचन आयुक्त थपलियाले प्रश्न पार्नुभयो। यसैबीच कलाकारहरूले आसन्न निर्वाचनमा शारीरिक अशक्त, वृद्ध वृद्धा र स्वास्थ्य समस्या भएका व्यक्तिमैत्री निर्वाचन केन्द्र निर्माण गर्न निर्वाचन आयोगसँग आग्रह गरेका छन्। सोमबार निर्वाचन आयोगले कलाकारहरूसँग गरेको अन्तर्क्रियात्मक कार्यक्रममा आफ्ना धारणा राख्दै कलाकारहरूले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आयोगले शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई ध्यानमा राखेर निर्वाचन केन्द्र निर्माण गर्नुपर्नेमा जोड दिएका हुन्। कलाकारहरूले आयोगले चार किसिमका मतपत्र छापेको र त्यसमा आम नागरिकहरू झुकिन सक्ने सम्भावना बढिरहेकाले मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै कलाकार मनोज गजुरेलले कलाकारहरू अभियन्ता मात्र नभई खबरदारीकर्ता पनि भएकाले खबरदारीकर्ताको रूपमा प्रस्तुत हुन अनुमति दिनुपर्ने माग समेत गर्नुभयो। उहाँले मतपत्र हेरिसकेका मानिसहरू पनि झुक्किने भएकाले आयोगले समयमा नै मतदाता शिक्षा आम नागरिकहरूमा बुझाउनु पर्ने बताउनुभयो। कलाकार गजुरेलले निर्वाचनलाई पर्वको रूपमा मान्नुपर्ने र सकेसम्म नकारात्मक प्रचार प्रसार गर्न नहुने तर्क गर्नुभयो। यस्तै अर्का वरिष्ठ कलाकार एवं नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हरिहर शर्माले निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष भएको भन्दै अन्तर्क्रियात्मक कार्यक्रम अझै बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले कलाकारहरूले आफ्नो तर्फबाट नागरिकलाई निर्वाचनका बारेमा बुझाउने काममा लाग्ने हो भने त्यसले मतदातामा जनचेतना फैलाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले गत स्थानीय तहको निर्वाचनमा अशक्त, असहाय व्यक्तिहरू र फरक क्षमता भएका व्यक्तिहरूलाई भोट दिन जाँदा उचित व्यवस्थापन नगरेका दृश्यहरू देखिएको भन्दै निर्वाचन केन्द्रहरू शारीरिक अशक्त मैत्री बनाउन आग्रह समेत गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनको उम्मेद्वार रहेका नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहलाई लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समर्थन गरेको छ। साथै प्रदेश क्षेत्र नम्बर क का लोसपा उम्मेद्वार रणवीर सिंह छेत्रीले पनि उम्मेदवारी निष्क्रिय गर्दै सत्ता गठबन्धनको उम्मेद्वार दिपेन्द्र श्रेष्ठलाई सहयोग गर्ने भएका छन्। प्रदेशसभा क्षेत्र खमा लोसपा उम्मेद्वार रहेका करण श्रेष्ठको उम्मेदवारी भने कायमै रहेको विज्ञप्तिमा उल्लेख छ। सिंह र श्रेष्ठलाई समर्थन गरेका लोसपाका उम्मेद्वारहरूले सोमबारदेखि आफ्नो चुनाव प्रचार नगरी सत्ता गठबन्धनको उम्मेद्वारको प्रचार गर्ने सहमति पनि भएको छ। नेपाली काङ्ग्रेस र लोसपा बीच मध्य प्रदेशका 7 ठाउँमा चुनावी गठबन्धन भएको थियो। रूपन्देही 2 मा वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियानले प्रतिनिधि सभामा विष्णु पौडेललाई समर्थन गरेको छ। सोमबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज महेन्द्र अर्यालले पौडेल एमाले पार्टीका लागि मात्रै नभएर सिङ्गो राष्ट्रका लागि आवश्यक पात्र भएकाले समर्थन जनाएको बताए। उनले भने, विष्णु पौडेल सिङ्गो वामपन्थी आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ भन्ने मान्यता बोकेका व्यक्ति हुन्। नितान्त एमाले मात्रै नबुझेर उहाँ राष्ट्रको नेता हो, राष्ट्रका लागि आवश्यक नेता हो। नेकपा एकता अभियानका रूपन्देही जिल्ला इन्चार्ज राधेश्याम गुप्ताले रूपन्देही 2 मा आफूहरूको 2500 मतदाता रहेको पनि दावी गरे। रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिएका पूर्व एमाले नेता घनश्याम भूषालले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। प्रतिबद्धता पत्रमा देवदहलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने, रूपन्देहीको दक्षिणी क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार कम भएकाले समानुपातिक ढङ्गले विकास गर्ने उल्लेख छ। यस्तै पालिका स्तरीय अस्पताल निर्माण गरेर प्रत्येक वडामा स्वास्थ्य चौकी बनाउने, अव्यवस्थित बसोबासी र भूमिहीनको समस्या सधैँका लागि अन्त्य गर्ने, औद्योगिक क्षेत्र र देवदह मण्डप बनाउने पनि भूषालले प्रतिबद्धतामा जनाएका छन्। सोमबार प्रतिबद्धता सार्वजनिक गर्दै भूषालले देवदहलाई युनेस्को सम्पदा सूचीमा सूचीकृत गर्न आफ्नो प्राथमिकता रहने बताए। उनले संविधान, लोकतन्त्र र सङ्घीय गणतन्त्रको रक्षा गर्नका लागि आफ्नो उम्मेदवारी रहेको दावी समेत गरे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेनले हाम्रो नेपाली पार्टीले दलगत रूपमा लौरो चिन्ह लिएर गरिरहेको प्रचारप्रति आफ्नो कुनै सम्बन्ध नरहेको प्रश्न पारेका छन्। लौरो अभियानको फेसबुक पेजबाट हाम्रो नेपाली पार्टीलाई बालेनको समेत समर्थन रहेको भन्दै प्रचार गरेपछि निर्वाचन आयोगले 18 कार्तिकमा स्पष्टीकरण सोधेको थियो। आयोगले सोधेको स्पष्टीकरणको जवाफ दिँदै बालेनले भनेका छन्, स्थानीय सदस्य निर्वाचन 2079मा म स्वतन्त्र उम्मेद्वारको रूपमा लौरो चुनाव चिन्ह प्राप्त गरी काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेद्वार भई निर्वाचित भएको हुँ। यही मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनमा हाम्रो नेपाली पार्टीले दलगत रूपमा लौरो चिन्ह प्राप्त गरी चुनावमा सहभागी भइरहेको उक्त दल र उक्त दलका कुनै पनि उम्मेद्वारसँग मेरो कुनै सम्बन्ध छैन। यसैगरी कुनै दलमा आबद्ध नभएको भन्दै मेयर बालेनले आफू निर्वाचित हुँदाको लौरो चुनाव चिन्ह र अहिलेको दलको चुनाव चिन्ह लौरोको बीचमा कुनै प्रकारको सम्बन्ध नरहेको प्रश्न पारेका छन्। आफ्नो समर्थन बिना प्रचार गरेकोमा आपत्ति जनाउँदै उनले यस्तो गतिविधिमा संलग्नलाई कारवाही गर्न आयोगसँग अनुरोध समेत गरेका छन्। मेरो सहमति बिना आबद्धता देखाउन खोज्ने जुनसुकै दल वा उम्मेद्वारलाई कानुन बमोजिमको कारवाही गर्न समेत यसै पत्र मार्फत आयोगलाई अनुरोध गर्दछु, पत्रमा बालेनले उल्लेख गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सभ्य भाषामा नो not again भन्न पाइने बताउनु भएको छ। सोमबार आयोगले कलाकारहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले कसैलाई पनि लाछना नलगाई नो not again भन्न पाइने बताउनु भएको हो। अहिले हामी निर्वाचनको अत्यन्त सुन्दर तलाउमा छौँ। कुनामा बसेर वा टाढा बसेर यो सुन्दर तलाउमा दुष्प्रचारको ढुङ्गा नहानिदिनुहोस् भनेका मात्रै हौँ। यो सुन्दर सागरमा दुष्प्रचार, मिथ्या सूचना र चरित्र हत्या गर्ने किसिमका पहरी नबनाइदिनुहोस् भनेको मात्र हो, प्रमुख आयुक्त थपलियाले भन्नुभयो। यहाँहरूले मजाले नो not again भन्न पाउनुहुन्छ, नो नेभर अगेन भन्न पाउनुहुन्छ, elected and again, elected again and again भन्न पनि पाउनुहुन्छ, तर सभ्य भाषामा भन्नुपर्छ, मित्रवत भाषामा भन्नुपर्छ, समाजले पचाउने भाषामा भन्नुपर्छ भन्दै निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रस्ताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले देशको संस्कृति र सभ्यताको संरक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित रानी माया गीतको भिडियो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रको प्रवर्धनका लागि प्रकृति, संस्कृति र साहसिक खेलहरूको विकास गर्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले नेचर, कल्चर र एडभेन्चरलाई केन्द्रित गरेर नेपालले पर्यटन क्षेत्रको विकास गर्न आवश्यक भएको बताउनुभयो। उहाँले मन्त्रालयले प्रकृति, संस्कृति र साहसिक खेलहरूलाई मध्यनजर गरेर पर्यटन विकासका लागि काम अघि बढाइरहेको पनि बताउनुभयो। उहाँले देशको पर्यटन विकासका लागि सिनेमा, गीतको भिडियोहरूमा नेपालमा नै रहेका मौलिकता झल्काउने ठाउँको प्रयोग गर्न आवश्यक रहेको पनि बताउनुभयो। गैर आवासीय नेपाली सङ्घले नेपालको पर्यटक भित्राउनका लागि पर्यटन क्षेत्रको प्रचार डिजिटल माध्यमबाट विभिन्न देशको भाषामा बनाउन आग्रह गरेको छ। सोमबार काठमाडौँमा नेपालको पर्यटन क्षेत्रको विकासमा गैर आवासीय नेपाली सङ्घको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम गर्दै सङ्घले नेपाल टुरिज्म बोर्डलाई यस्तो आग्रह गरेको हो। सङ्घले अबको युग डिजिटल युग भएकाले नेपालको पर्यटन क्षेत्रको प्रचार पुरानो शैलीमा नभएर नेपालको समग्र पर्यटन क्षेत्रको जानकारी दिने गरी छोटो भिडियो बनाएर प्रचार गर्नुपर्ने आवश्यकता रहेको बताएको छ। कार्यक्रममा बोल्दै गैर आवासीय नेपाली सङ्घका प्रवक्ता सोम सापकोटाले नेपालको पर्यटन क्षेत्रको प्रचार अब डिजिटल माध्यमबाट गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको पर्यटन क्षेत्रको प्रचार भिडियो बाहिर देशको भाषामा नै बनाएर प्रचार गर्दा प्रभावकारी हुने बताउँदै त्यसको लागि सङ्घ बोर्डसँग सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो। सापकोटाले गैर आवासीय नेपालीहरू नेपालमा आउँदा नेपाली एयरलाइन्सहरू र होटलहरूमा नेपालीहरूको सहरको भाडा कायम गर्न पनि माग गर्नुभयो। उहाँले नेपालमा होटल तथा अन्य पर्यटन क्षेत्रमा लगानी गर्न सहज वातावरण भएर लगानी गर्न तयार रहेको पनि बताउनुभयो। यस्तै कार्यक्रममा होटल एसोसिएसन नेपालका उपाध्यक्ष विनायक शाहले पछिल्लो समय नेपाली पर्यटन क्षेत्र बिस्तारै लयमा आउन लागेको प्रश्न पार्नुभयो। नेपाल सरकार र एसियाली विकास बैंकबीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी गर्ने भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित सम्झौता कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अनुरोध क्वाउक्विसबीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी सम्झौतामा हस्ताक्षर भएको हो। एसियाली विकास बैंकसँगको सम्झौता अनुसार बैंकले साधारण पुँजी संशोधनबाट झन्डै 7 अर्ब 79 करोड सहुलियत ऋण र एसियाली कोषबाट झन्डै 1 अर्ब 30 करोड रुपियाँ अनुदान दिने भएको छ। परियोजनाका लागि बैंकले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड खर्च र नेपाल सरकारले झन्डै 1 अर्ब 88 करोड रुपियाँ लगानी गर्ने सम्झौतामा उल्लेख गरिएको छ। ओखर र फलफूल खेती सुधार परियोजनाबाट प्रदेश नम्बर 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका झन्डै 30,000 परिवार लाभान्वित हुनेछन्। जलवायु सहन सक्ने ओखर र फलफुल प्रजातिका बोट बिरुवा नेपालको पहाडी क्षेत्रको 10,000 हेक्टरमा लगाइने सहमति भएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थ सचिव पुष्करले एसियाली विकास बैङ्कले विगतदेखि निरन्तर रूपमा सहयोग गर्दै आएको स्मरण गर्दै अझै सहयोगको अपेक्षा राखेको बताउनुभयो। उहाँले नेपालको पहाडी क्षेत्रमा ओखर र फलफुल प्रजाति खेती सुधारका लागि आवश्यक सहुलियत ऋणका विषयमा प्रक्रिया पुर्याएर छिटै काम सुरु गर्ने पनि बताउनुभयो। गायक प्रकाश दूतराजले आत्महत्या प्रयास गरेका छन्। साङ्गीतिक कार्यक्रमको लागि अस्ट्रेलियाको ब्रिस्बेन पुगेका उनले आफू बसेको होटलमै झुन्डिने प्रयास गरेको स्रोतले जनाएको छ। उक्त घटना स्थानीय समयअनुसार आइतबार मध्यरातमा भएको जनाइएको छ। गायिका भूमिका गिरीसहित दूतराज कन्सर्टको लागि अस्ट्रेलिया पुगेका छन्। आयोजकले उनीहरूलाई एउटै फ्ल्याटमा राखेको छ। दूतराजले सलको पासो लगाएर झुन्डिने प्रयास गरेका थिए। सोही क्रममा उनी बसेको ढोका पनि खुल्लै भएको जनाइएको छ। कोठाबाट आवाज आएपछि गायिका गिरीले दूतराजको कोठामा पसेर उद्धार गरेको स्रोतले जानकारी दिएको छ। दूतराज अहिले सामान्य अवस्थामा छन्। अन्तर्मुखी स्वभावका दूतराजले आत्महत्या प्रयास गर्नुको कारण खुलेको छैन। सिडनीमा हुन लागेको एक साङ्गीतिक कार्यक्रमपछि दूतराज र भूमिका गिरी नेपाल फर्किने तयारीमा छन्। दूतराजका जाम भो माइली, घर कता हो बहिनीको, चोली मैलो भो, मन भुल्छ लगायत गीत चर्चित छन्। केही दिनअघि रिलिज भएको उनको गीत देउरालीमा पनि निकै रुचाइएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको मुक्तिनाथ क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन वृद्धि भएको छ। मुस्ताङको मुक्तिनाथमा घुमघामको सिजन बढेसँगै मुक्तिनाथ मन्दिरमा दर्शन गर्न जाने धार्मिक पर्यटक तथा ट्रेकिङ गर्ने पर्यटनमा वृद्धि भएको मुक्तिनाथ विकास समितिले जनाएको हो। यति बेला मुस्ताङ घुम्ने र मुक्तिनाथ दर्शनमा जाने सिजन लागेसँगै आन्तरिक तथा विदेशी पर्यटन आगमनमा वृद्धि भएको छ भने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटलहरूमा भरिभराउ भएको छ। वर्षको दुई सिजन मात्रै व्यापार गर्न पाउने मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटल तथा अन्य व्यवसायीमा सिजनको समयमा पर्यटक वृद्धि हुँदा उत्साह छाएको छ। मुक्तिनाथ दर्शन गर्न जाने धार्मिक पर्यटन र ट्रेकिङ गर्ने पर्यटनको सङ्ख्या बढेसँगै मुस्ताङका होटलहरूमा विदेशी र आन्तरिक पर्यटकको भिड देख्न थालेको मुस्ताङका स्थानीय व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूले विशेष गरी मुक्तिनाथ क्षेत्रमा भारतीय पर्यटकको बढी चाप देखिएका बताएका छन्। सामान्य अवस्थाको तुलनामा दशैं तिहारपछि मुस्ताङका होटलहरूको अकुपेन्सी दर 80% भन्दा माथि पुगेको मुक्तिनाथ क्षेत्रका होटल व्यवसायीहरूले बताएका छन्। इरेकिन होटल सञ्चालक सुजन तुलचानले तिहारपछि मुक्तिनाथ दर्शन गर्न जाने आन्तरिक, भारतीय र अन्य विदेशी पर्यटकहरूले मुस्ताङ मुक्तिनाथ क्षेत्रका होटलहरू भरिएको जानकारी दिएका छन्। उनले नेपाली र भारतीय पर्यटकले होटलहरू फुल अकुपेन्सी चलेको बताए। सञ्चालक तुलाचनले 2 वर्ष कोभिडको मार र यो वर्ष दशैंपछि अविरल वर्षाको कारण बाटोको समस्याको कारण अप्ठ्यारो परे पनि तिहारपछि भने पर्यटनको आगमन बढेकाले थप उत्साह थपेको बताएका छन्। कार्तिक शुक्ल पूर्णिमा अर्थात् आज मंगलबार लाग्ने ग्रसोदित खग्रास चन्द्रग्रहण सामाखुसी स्थित दशैंशिला एस्ट्रोनोमी क्लबले देखाउने व्यवस्था मिलाएको छ। सामाखुसी स्थित एकाडेमी भवनको छतबाट निशुल्क चन्द्रग्रहण देखाउने व्यवस्था गरिएको वरिष्ठ खगोलविद जयन्त आचार्यले जानकारी दिनुभयो। बेलुका 5:11 जाँदा चन्द्रोदय हुँदादेखि नै ग्रहण लागेर नै उदय हुने भएकाले ग्रसोदित चन्द्रग्रहण भनिएको हो। ग्रहणले पुरै चन्द्रमा ढाक्ने भएकाले खग्रास भनिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले प्रकाशन गरेको राष्ट्रिय पञ्चाङ्गमा उल्लेख गरिएको छ। साँझ 5:13 बजे सूर्यास्त भएपछि ग्रहण स्पष्ट रूपमा देखिनेछ। बेलुकी 5:27 जाँदा ग्रहणको उन्मीलन हुने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। बेलुका 6:34 ग्रहण सकिनेछ। 1 घण्टा 23 मिनट नेपालबाट ग्रहण देखिनेछ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि नै सुतक लाग्ने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। आज बिहान 8:11 देखि बाल, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। आज बेलुकी 6:34 बजे ग्रहण सकिएपछि मात्र भोजन गर्न हुने पनि बताइएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलादी हुने शास्त्रीय वचन रहेको छ। यो ग्रहण जापान, कोरिया, चीन, भारत, क्यानाडा, अलास्का आदि देशबाट खग्रास चन्द्रग्रहण देखिनेछ। नेपाल, भारत, पाकिस्तान आदि देशबाट भने साँझमा चन्द्रमा उदाउँदा ग्रहण लागिरहेको देखिनेछ। यसअघि कार्तिक 8 गते मङ्गलबार कार्तिक कृष्ण औँसीका दिन सूर्यग्रहण लागेको थियो। यसरी यो वर्षको कार्तिक महिनामा दुई पक्षमा ग्रहण लाग्ने समितिले जनाएको छ। नारायणी नदी तटबन्धको काम सुरुवात भएको छ। विगत 10 वर्षदेखि थालिए पनि बजेट अभावमा थोरै थोरै काम हुँदै आएकामा रकमको निकाससँगै यस वर्षबाट नदी किनारमा भरतपुर महानगरतर्फका अधिकांश भूभाग काम गरिँदैछ। असार अघि नै बोलपत्र आह्वान भई सम्झौता भएका 3 खण्डमध्ये एउटा खण्डको काम थालिएको छ अनि 2 खण्डमा छिट्टै काम थालनी गरिँदैछ। नारायणी नदी व्यवस्थापन आयोजनाका सूचना अधिकारी सिनियर डिभिजनल इन्जिनियर शङ्कर बुढाथोकीका अनुसार अर्को एक खण्डको बोलपत्र आह्वान भएर सम्झौता यसै महिना गरिएको छ भने अर्को एक खण्डको बोलपत्र आह्वान भई मूल्याङ्कन भइरहेको छ। असार अघि नारायणी नदीको महानगरतर्फ सिसैदेखि भगडीसम्मको तटबन्धका लागि रु 38 करोडमा ठेक्का सम्झौता भएको हो। त्यसै बेलाको अर्को एक खण्ड गाजीपुरदेखि हिरापुरसम्मको रु 48 करोडमा ठेक्का सम्झौता भएको छ।
तेस्रो रामघाटदेखि काभ्रेघाटसम्मको रु 1 अर्ब 15 करोड ठेक्का सम्झौता भइसकेको छ। तेस्रो खण्डको काम सुरु गरिएको छ। उनले अन्य दुई खण्डको काम छिट्टै हुने पनि जानकारी दिएका छन्। सम्झौता भए अनुसारका 3 खण्ड 5 किलोमिटर लम्बाइका दरले रहेका छन्। गत कार्तिकमा सम्झौता भएको बालुवादेखि गोलघाटसम्मको 7 किलोमिटर मध्ये 2.5 किलोमिटर नयाँ तटबन्ध र अन्य मर्मत समार रहेको छ। यसका लागि रु 23 करोड यसै महिना ठेक्का सम्झौता भएको हो। शेयर बजार परिसूचक नेप्से सोमबार 6.43 अङ्कले घटेर 1958.94 बिन्दुमा झरेको छ। आइतबार 43 अङ्कभन्दा धेरैले बढेको नेप्से सोमबार भने घटेको हो। सोमबार निरीजीवन बिमा, उत्पादन विकास बैङ्क र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले घटेको छ। सोमबार कारोबार रकम भने बढेको छ। 224वटा कम्पनीको 49,44,000 किता सेयर 2 अर्ब 10 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जाल्पा लघुवित्तको 15 करोड 16 लाख रुपियाँको सेयर किनबेच भयो। सोमबार ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था र सपोर्ट माइक्रो फाइनेन्सको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि धवलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर 8% भन्दा धेरैले बढेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हामीहरू आफ्नै व्यवहारका कारण विनाशको बाटोमा रहेको बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 27औं संयुक्त राष्ट्र सङ्घीय सम्मेलन अर्थात् कोप 27 को उच्चस्तरीय उद्घाटन समारोहमा उहाँले जलवायु परिवर्तनको असर हरेक दिन बढिरहेको र त्यसको कारण मानिस नै रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण समस्या थपिरहेको भन्दै भन्नुभयो, हामी खुट्टामा एसिलेटर राखेर जलवायु नर्कको राजमार्गमा छौँ। उहाँले जलवायु जन्य गतिविधिका कारण भएको हानि नोक्सानीलाई सम्बोधन गर्नका लागि प्रभावकारी व्यवस्थापन गर्नुपर्ने र त्यस सम्बन्धमा हुने सहमतिमा नै कोप 27 को सफलता निर्धारण गर्ने बताउनुभयो। महासचिव गुटेरेसले जलवायु परिवर्तनको गम्भीर प्रभाव विश्व सामु प्रत्यक्ष रहेको बताउँदै हानि नोक्सानीको मुद्दा अब कुनै पनि हालतमा लुकाउन नसकिने बताउनुभयो। इजिप्टको शर्म एल शेखमा आइतबारदेखि सुरु भएको कोप 27 को वार्ताका लागि तय गरिएको औपचारिक मुद्दाहरूको सूचीमा हानि नोक्सानीलाई पनि पहिलो पटक समावेश गरिएको छ। जलवायु परिवर्तनसँग जुझ्न यो दशक महत्त्वपूर्ण रहेको भन्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनसँगको विश्वव्यापी युद्धमा मानिसहरूको हार वा जित यही दशक वा हाम्रै अगाडि हुने बताउनुभयो। र राजधानीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा मध्य प्रदेश र बागमती प्रदेशबीचको खेल टाई हुँदा अर्को खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 5 विकेटले हराएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार सम्पन्न समूह चरणको अन्तिम खेलमा बागमती प्रदेशले मध्य प्रदेशबाट पाएको 190 रनको लक्ष्य 49.2 ओभरमा सबै विकेट गुमाएर 190 रन बनाउँदा खेल बराबरीमा सकिएको हो। यो सँगै जारी प्रतियोगितामा दोस्रो खेल टाई भएको छ। यसअघि एपीएफ र गण्डकी प्रदेशबीच खेल पनि टाई भएको थियो। सोमबार नै भएको खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशमाथि 5 विकेटको जित निकालेको छ। यससँगै सुदूरपश्चिमले जारी प्रतियोगितामा पहिलो जित निकालेको हो। मूलपानी क्रिकेट मैदानमा कर्णालीले प्रस्तुत गरेको 151 रनको लक्ष्य सुदूरपश्चिमले 29.4 ओभरमा मात्रै 5 विकेटको क्षतिमा भेट्टाएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।